क्वेसन नम्बर 3A तर्फ जाउँ। अब यहाँनिर क्वेसनमा के छ भन्दाखेरि यहाँ 5 डिग्री र 40 डिग्री दुइटै छ। अब 5 प्लस 40 भनेको 45 हो। अब 45 नि किन लेखेको भन्ने कुरो चाहिँ अहिले एकछिनमा आउँछ। दुईतिर 10 थप्थ्यौँ, 10 यसको अगाडि 10 थप्थ्यौँ, पछाडि पनि 45को अगाडि पनि 10 थप्थ्यौँ। 10 45 भनेको 1 भइहाल्यो, 10 45 भनेको 1 भयो। अब 10 5 प्लस 40 डिग्रीलाई 10 ए प्लस बीको फर्मुलामा लगौँ। जहाँ जहाँ ए छ त्यहाँनिर 5, जहाँ जहाँ बी छ त्यहाँनिर 45 हालौँ, अथवा तपाईँले 40 प्लस 5 गर्दा नि हुन्छ। फर्मुला लगौँ 10। अब यहाँ ए को ठाउँमा हामीले हाम्रो के छ 5 छ, त्यही भएर 5 डिग्री प्लस 10। अब बीको ठाउँमा हाम्रो 40 छ, मुनिपट्टि पनि 1 माइनस 10 ए को ठाउँमा हाम्रो 5 डिग्री, बीको ठाउँमा 40 डिग्री। अब यसलाई क्रस मल्टिप्लाई गरौँ। अब यहाँ 45 किन गरेको भन्दाखेरि चाहिँ अब 5 र हामीलाई 40 चाहिने भयो। अब 45 लेखेपछि 10 45 हुँदाखेरि त्यो भनेको 1 हुन्छ, जुन चाहिँ 10 45 हामीलाई यहाँ जरुरत पनि छैन। अब क्रस मल्टिप्लाई हुँदाखेरि 1ले यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, यो जे छ यहाँनिर तलपट्टि त्यही नै हुन्छ। लेखौँ 1 minus 10 5 degree into 10 40। Question हेर्नुहोस् त, क्वेसनमा के छ, 1 मात्र पछाडि छ, अरू सबै अगाडि छ। हामी पनि त्यसै गरौँ, 10 5 प्लस 10 40। अब यो माइनस अगाडि आउँदाखेरि के भयो, प्लस भयो, plus 10 5 degree into 10 40 degree. यो सबैलाई अगाडि ल्याउँदाखेरि के भयो भन्दाखेरि यो माइनस प्लस हुन्छ, इक्वल टु अगाडि आउँदाखेरि साइन उल्टो हुने गर्दछ, यो माइनस अगाडि आउँदाखेरि प्लस भयो। अब पछाडि 1 जस्ताको त्यस्तो हाम्रो के भयो, प्रुफ भयो। यहाँ हेर्नुहोस् त, बी नम्बरको पनि तपाईँले त्यस्तै गर्न सक्नुहुन्छ। सी नम्बरतर्फ जाउँ। अब यहाँनिर माथिपट्टि हामीले 5 प्लस 40 गरेर 45 गरेका थियौँ। अब यहाँ पनि 45को फर्ममा लानुपर्ने हुन्छ। 35 प्लस 10 गरौँ अथवा 10 प्लस 35 गरौँ। अब 35 डिग्री प्लस 10 डिग्री भनेको 45 डिग्री भयो। 45 किन गरेको भन्दाखेरि पछि 10 45 भनेको 1 हो, त 1 लेखेर हामीले क्रस मल्टिप्लाई गर्छौँ, 10 45 हामीलाई जरुरत पनि हुँदैन, त्यस कारणले गर्दाखेरि 45 बनाएको भनेर बुझ्दा पनि भयो। होइन भने 5 र 10 दुइटै चाहिने हुन्छ, दुइटै चाहिने हुँदाखेरि चाहिँ 35 प्लस 10 गरेको, दुईतिर 10 थप्थ्यौँ। अब फेरि 10 ए प्लस बीको फर्मुलामा लगाउँ, जहाँ जहाँ ए हुन्छ त्यहाँनिर 35, जहाँ जहाँ बी छ त्यहाँनिर 10, 10 35 प्लस 10 10। अब यहाँनिर हेर्न पनि सक्नुहुन्छ अथवा यहाँ फर्मुलामा हेर्दा पनि भयो। अब यसलाई चाहिँ हामीले 10 ए प्लस बीको फर्मुला लग्यौँ। मुनिपट्टि 10 ए इन्टु बी हुन्छ, हाम्रो एको ठाउँमा 35 इन्टु 10, बीको ठाउँमा 10। त्यस्तै उतापट्टि भनेको 10 45 भनेको 1 हो। अब फेरि क्रस मल्टिप्लाई गरौँ, माथिपट्टिको जस्ताको त्यस्तै मुनिपट्टिको डिनोमिनेटरले क्रस मल्टिप्लाई गरौँ यो 1सँग। अब यो 1सँग क्रस मल्टिप्लाई गर्दाखेरि मुनिको डिनोमिनेटर जस्ताको त्यस्तै हुन्छ। 1 minus 10 35 degree into 10 10 degree. यो अघिमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि पछाडिपट्टि 1 मात्र छोडेको थियौँ, किन प्रुफ गर्ने बेलामा पनि लास्टमा इक्वल टु पछाडि 1 मात्र थियो। तर यहाँनिर अब प्रुफ गर्दाखेरि के छ, 1 minus 10 degree into 10 35 degree छ, जुन चाहिँ हाम्रो यहाँ प्रुफ भइसक्यो। हेर्नुहोस् त, माथिको जस्ताको जस्तै। अनि क्रस मल्टिप्लाई गर्दाखेरि यो 1सँग डिनोमिनेटरले क्रस मल्टिप्लाई गर्दाखेरि के आयो, 1 minus 10 35 degree into 10 10 degree भयो। अब प्रुफै हाम्रो यही गर्नुपर्ने छ। अब यसलाई यिनीहरूलाई अगाडि लानु पनि परेन। अब यहाँनिर के गर्न सक्यो भन्दाखेरि हामीलाई चाहियो एउटा 8, अर्को 5, अर्को 3। अब यहाँनिर हेरौँ, अब हामीलाई दुईवटा अप्सन छ। अब यसलाई हामीलाई दुईवटा तरिकाले गर्न सक्ने भयौँ। एउटा भनेको चाहिँ 8 theta minus 5 theta equal to 3 theta हो, दुईवटाको अगाडि 10 थप्ने, अथवा 5 theta plus 3 theta equal to 8 theta गरेर 10 दुईतिरै थप्दा पनि हुन्छ। मैले चाहिँ के गरेँ भन्दाखेरि 8 theta minus 5 theta equal to 3 theta गरेँ अनि दुईतिरै 10 थपिदिने भएँ। अब यता 10 अगाडि 10 थपेपछि पछाडि पनि 10 3 थिटा, अगाडिको tan 8 theta minus 5 थिटालाई tan A minus बीको फर्ममा अथवा मैले tan 8 theta minus 5 थिटालाई tan A minus बीको फर्मुलामा लगेँ। जहाँ जहाँ ए छ त्यहाँनिर 8 थिटा, जहाँनिर बी छ त्यहाँनिर 5 थिटा हाल्ने भए, पछाडिकोलाई जस्ताको त्यस्तै छोडिदिने भए। Tan 8 theta minus tan 5 theta by 1 plus tan 8 theta into tan 5 theta। पछाडिपट्टिकोलाई नचलाउने, जस्ताको त्यस्तै छोडिदिने। योभन्दा अघिल्लो नम्बरमा चाहिँ हामीले यसलाई यहाँनिरकोलाई टेन 45 गरेर वानमा चेन्ज गरेको थियौँ। किन भन्दाखेरि हामीलाई टेन 5 र 40मा मात्र चेन्ज गर्नुपर्ने थियो सबैलाई। यहाँनिर चाहिँ टेन 8 थिटा र टेन 5 थिटा त्यस्तै टेन 3 थिटामा चेन्ज गर्नुपर्ने छ। त्यही भएर टेन 3 थिटालाई जस्ताको त्यस्तै पछाडि छोडिदिने। अब माथिको जस्ताको त्यस्तै लेख्यौँ, tan 8 theta minus tan 5 theta। अब क्रस मल्टिप्लाई गरौँ, यो र यो क्रस मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 5 थिटा अगाडिकोलाई जस्ताको त्यस्तै लेखौँ, tan 8 theta minus tan 5 theta। अब पछाडिकोलाई टेन 3 थिटाले वानलाई मल्टिप्लाई गर्दाखेरि टेन 3 थिटा, त्यस्तै प्लस जस्ताको त्यस्तै। अब टेन 3 थिटाले tan 8 theta into tan 5 थिटालाई multiply गर्दाखेरि tan 8 theta into tan 5 theta into tan 3 theta। अब हामी हेरौँ प्रुभ गर्ने कुरो। अब प्रुभमा गर्दाखेरि के छ भन्दाखेरि पछाडिपट्टि tan 8 theta into tan 5 theta into tan 3 theta, अरू सबै अगाडि। यसको मतलब यो तिनवटालाई tan 8 theta into tan 5 theta into tan 3 थिटालाई पछाडि पनि छोडिदिउँ भने यो टेन 3 थिटालाई हामीले अगाडि लानुपर्ने हुन्छ। अगाडि पनि लगेर लास्टमा राख्नु पऱ्यो। Tan 8 theta minus tan 5 theta, यो यसको अगाडि केही साइन छैन, यहाँ प्लस छ, यो इक्वल टु अगाडि जाँदाखेरि के हुन्छ? माइनस टेन 3 थिटा। अगाडिपट्टि रहेकोलाई जस्ताको जस्तै लेखौँ, tan 8 theta into tan 5 theta into tan 3 theta। अब हाम्रो प्रुभ गर्नु त्यही थियो, हाम्रो प्रुभ भइसकेको छ।